Katha Today, everything, everyone has a story.
कन्टेन्टहरू अपलोड प्रकाशित हुँदाखेरि यसको क्रेडिट कसलाई दिनुपर्छ भनेर कम्तीमा एकचोटि सम्बन्धित मान्छेलाई सोध्ने बानी कुनै पनि न मिडियाको छ न चाहिँ नि कुनै प्राविधिक ठाउँहरूको छ, होइन? एकचोटि सोधेको भए त म भनिहाल्थेँ नि बिचरा। अनि त्यो के निशान भट्टराईको नाम चाहिँ सुरेश अधिकारीले दिएको हो त, विराज भट्टले दिएको हो त? अब यसो भन्दैमा सानो प्राविधिक त्रुटि कसैबाट भयो, हतारमा कुनै कुरा भयो भनेर चाहिँ अनि खास उजुरीमा त म पनि जानुपर्ने हो नि, किनभने त्यहाँ मैले पनि लेखेको गीत हो त्यो, मेरो नाम पनि छैन क्रेडिटमा। म उजुरीमा गएँ त गएन नि। त के भने यसमा मलाई थाहा थियो कि कसैले इन्टेन्सन बस, विराज सरको इन्टेन्सन बस यसमा चाहिँ मेरो नाउँ छुटेको होइन। सबैजनाको हतारमा एउटा प्राविधिकले थाहा नपाएको मान्छेले निशान भट्टराईले गीत लेख्छ, आज ऊ भाइ बिचरा बेकारमा चाहिँ एउटा यति राम्रो कलाकार भर्खरै आउँदै गरेको अपकमिङ स्टार अहिले चाहिँ नि एउटा विवादमा मुछिरहेको छ। के निशान भट्टराईले ल यो गीत चाहिँ मैले हो भनेर लगेर दियो होला त?
जसरी
त्यस कारणले यो प्राविधिक हजुर
तपाईँकै कारणले मुछियो भन्ने हो नि त यो त, होइन र? तपाईँकै कारणले निशान मुछिएको भन्नेमा तपाईँ अब त्यो एग्री होइन।
मेरो कारणले होइन, गीत अपलोड गर्ने मान्छे न निशान भट्टराई हो न सुरेश अधिकारी
एउटा म्युजिक डाइरेक्टरले, मैले जोडेँ, एउटा म्युजिक डाइरेक्टरले
गीत नदिकन कसरी अपलोड गर्नु?
हो।
एउटा गीत रेडी गर्नलाई म्युजिक डाइरेक्टरको सम्पूर्ण अधिकार रहन्छ।
तपाईँहरूले
एउटा गीतमा को को स्रष्टाहरू बस्छ भनेर त म्युजिक डाइरेक्टरको हातमा हुन्छ नि। गीत दिँदाखेरि तपाईँले नाम त दिनु पऱ्यो नि त।
एकदम सही हो,
त्यसो भए
होइन,
त्यसमा बाकाइदा गएको छ होइन। अब त्यो टाइप गर्नेले चाहिँ कसरी गर्यो, अब उहाँको कास्टिङमा आउने अनि उहाँहरूको अपलोडमा नआउने हुँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पर्यो कि यो प्राविधिक त्रुटि हो।
जस्तो विराज दाइले भनिदिनुहोस् कि नाम थियो कि थिएन पहिला, कसको नाम थियो तपाईँले लिँदाखेरि?
मैले लिँदाखेरि मलाई जानकारीमा थिएन उहाँको नाम थियो कि नाम।
अनि सुरेश दाइले नाम गएको थियो भन्नुहुन्छ त?
होइन, कास्टिङमा हाल्ने बेलामा उहाँले भन्नुभयो, सोध्नुभयो, मैले भने
मेरो विषयमा सुरेश उहाँलाई सोधेको मैले कास्टिङमा के हो भने
कानुनी रूपमा त तपाईँले चोरेकै जस्तो देखियो नि त भनेपछि त सङ्गीतकारले त चोरेकै जस्तो देखियो नि त।
होइन, विराज दाई हुनुहुन्छ नाम दिएको छैन भन्नुहुन्छ।
एउटा संस्थाको शब्द ल्याएर शब्दमा नाम नदिनु भनेको त उहाँको शब्द चोरे जस्तो देखियो।
चोरेको चाहिँ कहाँ देखियो भन्नुहोस् न।
नाम नराख्नु भनेको त चोरेको भयो नि त।
होइन, नाम नराख्नु भने सुन्नुहोस्,
मान्छे पुलिस चौकी पुग्यो, प्रशासनलाई फोन गरेर सोद्धा के हो त कुरा भन्दा हो चोरेको हो भनेर प्रशासनले न्युज दिन्छ,
होइन,
त्यो त एकदम एकदम गलत न्युज हो, यो गलत
पुष्टि गर्दैन।
जस्तो अब अहिले तपाईँले त जो अपलोड गर्यो संस्था त्यसको गल्ती देखाउनु भयो होइन, तपाईँ मार्फत नगइकन अपलोड त ल
खबर हो। संस्थाको गल्ती ल म मार्फत गएको छ, त्यहाँ गीत चाहिँ गएको छ, तर त्यसको व्यक्तिगत विवरण जुन चाहिँ के अरे त्यो गीतको चाहिँ जुन होइन डिटेल विवरण माग्ने त्यो अपलोड गर्ने मान्छेले हो होइन।
अनि त्यो व्यक्तिगत विवरण दिने कसले त खास? तपाईँले दिनुपर्छ भन्ने लाग्दैन।
त्यसमा जब कास्टिङमा दिइसकेपछि उसले कास्टिङलाई हेरेर गर्नुपर्छ। अब म तपाईँहरूलाई भनिदिउँ, मेरो एउटा होइन, 10वटा होइन, 100वटा होइन, यस्तो सयौँ गीतहरूमा मेरो नाउँ नआइकन पब्लिस भएका गीतहरू थुप्रै छन्।
तपाईँले लड्नु पर्छ नि त त्यो विषयमा लडाइँ लड्नु पर्छ नि त।
मैले थाहा पाएको ठाउँमा मैले सच्याएको छु।
एकछिन सर, यसमा क्वेसन। तपाईँले सुरेश अधिकारी, तपाईँलाई नामको भोक नहोला, तपाईँ आफैमा इस्टाब्लिस व्यक्तित्व हो, तपाईँको क्रिएसनमा तपाईँमाथि कुनै गुन्जाइस होइन।
पुरानो मान्छे पनि
पार्टिकुलरली यो विषयमा, यो सब्जेक्टमा चाहिँ गीत गयो हो, गीत उसको भएको भएर पो ऊ कानुनी प्रक्रियामा पुग्यो। यदि ऊ उसको हुन्थेन भने कानुनी प्रक्रियामा पुग्थेन, पहिलो कुरा। र दोस्रो कुरा दाइले के प्रश्न पारिदिनु पर्यो भने दाइले यता टेक्निकल टिमलाई, यता प्रोडक्सनको टिमलाई अथवा डाइरेक्सनको टिमलाई दिँदाखेरि दाइले त्यो आफ्नो अरू सबै चिज त दिनुभयो नि त, कसले गाएको नामहरू सबै दिन मिल्ने, त्यो सम्बन्धित व्यक्तिको नाम चाहिँ दिन नमिल्ने किन छुट्यो? कि दाइको एकछिन एकछिन, कि दाइको कमजोरी हुनु पर्यो कि यता प्रोडक्सनको कमजोरी हुनु पर्यो?
नहुनुमा
त्यो नहुनुमा दाइले मैले उनीहरूले सोध्नुपर्ने भन्ने डाइरेक्टर साहब यहीँ हुनुहुन्छ हो, प्रोड्युसर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ आएन भन्नु भनेको तपाईँ दुईजनामै कन्फ्लिक्टको कुरा होइन, कन्फ्लिक्ट तपाईँहरू अनि अर्को कुरा यसमा दाइले अघि नै के भन्नुभयो भने हामी मिलिसक्यौँ भन्नुभएको छ।
मलाई जानकारीमै थिएन, यो एकदम यथार्थ कुरा हो।
फेरि यता उहाँले के भन्नुभएको छ, हामी म माथि ब्ल्याकमेल गर्यो भन्ने भएको छ।
मिलेको छैन भन्नुभएको छ, ब्ल्याकमेल भयो।
यसमा सोझो हिसाबले दाइमाथि यो पार्टिकुलर यो विषयमा यो गीतमा चाहिँ दाइको अन्य कुराहरूलाई चाहिँ हामीले थाँती राखेर मात्रै कुरा गरौँ न।
To the point.
हजुर,
दाइ अग्रज व्यक्तित्व हुनुहुन्छ, दाइमाथि कुनै त्यस्तो लान्छना आउनु भनेको चाहिँ समग्र इन्डस्ट्रीलाई आउनु हो दाइ, किनभने दाइ रोयल्टी समाजमा यति धेरै लड्नु भएको छ होइन, सबै कुराले गर्दा चाहिँ यसमा दाइले नघुमाइकन गल्ती भएको हो भने सहज स्वीकार दिनु पर्यो दाइ, होइन भने चाहिँ दाइले चाहिँ के हो त कम्पन्सेसनको बाटो के हो त, होइन भने यस
यसमा मेरो गल्ती किन भएको छैन भने यसमा जुन हामीले गीतहरू बनाएको छौँ नि, यो पचासौँ किसिमको गीतहरू यही एउटैमा पहिला के अरे बस बस महाकाली, नजाऊ शारदा, फेरि त्यसमा के अरे जनमार आँखा नती चुल्ठी तान्देउलोदेखि अब अहिले रुबस होइन, त्यो धेरै शब्दहरू हामीले चेन्ज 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 गर्दै त्यसमा लगेर, किनभने यो डाइरेक्टर्स मिडिया हो, चलचित्रमा यसो गर्दाखेरि होला कि उसो गर्दाखेरि होला कि, उहाँहरूको डिमान्डलाई पनि हामीले हेर्दै हेर्दै होइन त्यसलाई चाहिँ सच्याउँदै सच्याउँदै जाने क्रममा चाहिँ अब त्यो गीतहरू तयार भयो। अब जब चाहिँ जुन अपलोड हुने टाइममा छ नि, हामीले चलचित्र विकास बोर्डमा दिँदाखेरिको त्यो कागज त्यहाँ गइसक्यो, अब उहाँहरूसँग त्यो भएन। अब हतारमा गीत रिलिज गर्दाखेरि सोध्नुपर्ने मान्छेले सोध्छ होला भन्ने उहाँले पनि सोच्नुभयो, मैले पनि सोचेँ, उहाँले सोधेको ठाउँमा मैले बताएँ होइन। यसरी पुरा एकदम लिस्टसहित लेखेर यो फलाना भनेर चाहिँ हामीले न मैले दिएको छ होइन, न उहाँले दिनुभएको छ। अब सोध्नु, अब सायद अब मैले सोध्छु त्यो पुगिसक्यो होला, मैले उहाँलाई चाहिँ कास्टिङको लागि बताइसकेँ पुगिसक्यो होला, मैले सोध्छु। अनि उहाँहरूले पनि यो हेरेरै गऱ्यो होला नि भन्ने सोचिन्छ। अब उहाँको पनि अब उसले हतार हतारमा टाइप गर्दाखेरि एउटा छुटेको उसले बिर्सिनु पनि सक्छ। एउटा कम्पनीले दिनमा चाहिँ पचासौँ गीत अपलोड गर्छ, त्यो गर्ने बेलामा चाहिँ एउटाको छुटेको उसलाई पनि थाहा नहुन सक्छ। तर त्यो टेक्निकल एररको चाहिँ यो म रेस्पोन्सिबल हुनुपर्छ भनेर त्यो भन्ने पक्षमा म पनि छैन र त्यो कम्पनीको एकदमै ठुलो ब्लन्डरै हो पनि भन्न सक् म पक्षमा छैन। किनभने यो केस कानुनी रूपमा चाहिँ अगाडि नबढिकन सिधै आएको भएदेखि एक मिनटमा उहाँले भन्नुहुन्थ्यो त्यो त्यही नै सल्भ हुन्थ्यो। तर मैले सल्भ भइसक्यो भने चाहिँ के भने मैले भेटिसकेँ जो रेस्पोन्सिबल मान्छे हो। तपाईँले एकदम सही कुरा गर्नुभयो, एउटा गीतको एउटा सङ्गीतकार रेस्पोन्सिबल हुन्छ, उसले वार्ता गरिसक्यो, कुरा गरिसक्यो, यो हाम्रो इन्टेन्सनली गरेको मिस्टेक होइन, सरी होइन। यदि हामीबाट त्यस्तो चाहिँ अवश्य पनि केही चाहिँ नि हाम्रो यसको तपाईँले भने जस्तै यसको चाहिँ नि केयर पुगेन होला। तर एउटा दिनमा म दुईवटा तिनवटा चारवटा पाँचवटासम्म क्रिएसन गर्छु, म के के म गीत लगेँ, अब को कोले कहाँ कहाँ के के गर्यो भनेर म कतिवटा म केयर गर्न सक्छु।
सुरेश दाईलाई मैले यहीँनिर रोकेँ कि तपाईँले गीत क्रिएसन गर्दाखेरि स्वविवेकले गर्नुहुन्छ होइन, तर त्यहीँनिर तपाईँले अर्काको रचनामाथि रिक्रिएट गर्दाखेरि सोच्नु पर्थ्यो कि पर्थेन? पख्नु है एकछिन। उहाँले ब्लेम लाउँदा मैले फोन गर्दा उहाँले मलाई एकचोटि पनि कन्ट्याक्ट गर्नु भएन। बजारमा आउँदा निशान भट्टराईको नाम आयो, पछि क्लियर गर्दा उहाँकै रचना भनेर आयो। तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नु पर्थ्यो कि पर्थेन होइन?
एकदम पर्थ्यो।
अब रचनाकारले चाहिँ अरूलाई मोडिफाई गर्दाखेरि उसको हितमा गर्नुपर्छ कि पर्दैन भन्ने सोचेर मात्रै अहिले हामी यहाँ जोडिरहेछौँ, टेक्निकल कुरामा मात्रै गइरहेछौँ क्या, टेक्निकल मिस्टेक टेक्निकल मिस्टेक, तर face to face personal relation चाहिँ यहाँ बिग्रेको पहिले चाहिँ त्यो सम्बन्ध चाहिँ क्लियर गर्नु पऱ्यो। किन तपाईँले पहिले कनेक्ट गर्नु भएन उहाँसँग भन्ने कुरा।
तपाईँलाई एकदम म एउटा कुरा भनिदिउँ, प्रतिलिपि अधिकार ऐनले चाहिँ रचयिता भन्छ कि सङ्गीतकारलाई पनि र रचनाकारलाई पनि दुईटा टाउको भएको एउटै शरीरको रूपमा चाहिँ एउटा अङ्गको रूपमा ग्रहण गर्छ। त्यसको एक्सक्लुसिभ राइटको हकदार त्यसको रचयिता म पनि हुँ। र सङ्गीतकारको परिभाषामा तपाईँले हेर्नुहोला, शब्दरहित वा शब्दसहित दुवै प्रकारका ध्वनिहरू सृजना गर्ने मान्छेलाई सङ्गीतकार भनिन्छ भन्छ। त्यो हैसियतले सानोतिनो कोरसहरू राख्ने अथवा सानोतिनो सच्याउने अधिकार राख्ने एउटा चाहिँ रचयिता नै हुँ म। त्यही गीतको के एउटा गीतको दुईटा अधिकार दुईजनालाई गरेर बाँडिदिएको छैन, स्रष्टा भनेको स्रष्टा नै हो। र मैले केही कुरा अब उहाँलाई चाहिँ मैले तत्काल भेटिनँ भने पनि उहाँको चलचित्र, उहाँको जस्तो विराज सरको जस्तो चाहिँ राम्रो एउटा प्रोजेक्ट छुट्छ त्यो गीतको, मेरो त पैसा लगानी भइसकेको छ, रुद्रप्रियामा त्यो गीत गएको छैन भने ल यो तैँ राख भनेर चाहिँ उहाँहरूले एउटा सहमतिमा दिएको कुरा। अनि अब उहाँलाई चाहिँ त्यो सिचुएसनमा अलिकति सच्याउँ भन्दाखेरि यो कुरा त एउटा व्यवहारिक रूपमा चाहिँ मिलाउने कुरा हो, मिलाइन्छ भन्ने हो। तर के भइदियो भने सेम टाइम चाहिँ उहाँ काठमाडौँभन्दा बाहिर भइदिनु भयो, उहाँसँग भेट्ने त्यो हुनै भएन। अनि म पनि अलि आउट अफ फिल्ड नै त्यो यो रोयल्टी सोयल्टी अघि तपाईँहरूले भन्नुभयो नि त्यस्तै काममा बढी बिजी भएँ। अनि ल अब आज गरौँला नि त, आज गरौँला भने फेरि नम्बर नहुने, अनि कहिले कोसँग सोध्यो ल ठिक छ नि त कुरा गरौँला भन्दा भन्दै त्यो छुटेकै हो होइन त्यसमा। तर के भने एउटा आम रूपमा व्यवहारिक यो इन्डस्ट्रीमा हामी सबैजना काम गर्छौँ भने आम रूपमा त्यसलाई मानिन्छ। फेरि उहाँको मात्रै पनि छैन, त्यसमा मेरो पनि छ। र तपाईँहरूले भोलि पनि हेर्नु होला सुदीप सरको र मेरो नै भएर आउँछ होइन। तर अब त्यहाँ आफ्नो केही पनि नै नदेख्दाखेरि चाहिँ एउटा स्रष्टाको मनमा चोट लाग्नु र उहाँले गुनासो गर्नुलाई मैले नाजायज मान्दिनँ। म यही अधिकारको लागि चाहिँ नि लडेको मान्छे हुँ।
र उहाँले उठाइरहेको एउटा नैतिक अधिकार मैले प्राप्त गर्नुपर्छ भन्ने कुराको उहाँको आवाजमा मेरो पनि समर्थन छ। मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि त्यही हो।
दाइ यसो गरौँ न, यसलाई यो छोटोमा मैले सोध्न खोजेको, जस्तै उहाँले मेरो शब्द हो भनेर त्यहाँ उजुरी राख्नुभन्दा अगाडि त्यो उहाँसँगको तपाईँको सम्झौता छ कि छैन, अथवा त्यो गीतको राइट कोसँग छ सबैभन्दा पहिला, र दोस्रो उहाँलाई दिँदाखेरि जस्तै विराज भट्ट प्रोडक्सनलाई दिँदाखेरि उहाँसँग तपाईँले खुलाउनु भयो कि भएन, यो गीत उहाँको थियो, मैले राइट लिएर फेरि तपाईँलाई दिया हो भन्नु पर्थ्यो, त्यो पर्थ्यो कि पर्थेन? दोस्रो कुरा तपाईँहरूको दुईजनाको कारणले गर्दा एउटा गीतको लागि मेरो म्याक्सिमम् घरमा 3 लाख 4 लाखको एउटा गीतको लागि महँगोमा त्यो गीतको लागि करोडौँको फिल्म अहिले मुछिएको छ होइन। मैले देख्दाखेरि चाहिँ अब यो गीत फिल्ममा रहन्छ कि रहँदैन, कुरा मिलेको भए त्यो केस किन फिर्ता भएन, यी खालको एकदमै छोटोमा यो बुझाइदिनुहोस् न एकदम।
अब हेर्नुहोस्, तपाईँहरूलाई यो मलाई थाहा भएको नै करिब करिब 35-40 घन्टा हुँदैछ होइन। यो बिचमा चाहिँ त्यत्रो एकदम उहाँ बाहिर भएको मान्छेलाई चाहिँ नि कसैले यहाँ बोलाएर यो भएको छ। अब हेर्नुहोस्, यो इन्डस्ट्रीभित्र अनेक थरीका मान्छेको अनेक थरी इन्टेन्सन हुन्छन्। हुनसक्छ कसैलाई चाहिँ नि मसँग केही कुरा चाहिँ नि गुनासो होला, अब यो यही मौका हो, यसलाई चाहिँ यही बेलामा च्यापौँ, विराज सरको फिल्म रिलिज हुँदैछ, विराज सरका पनि होइन, यसलाई यो बेलामा अप्ठ्यारो पारेर हेरौँ भन्ने होला।
एकैछिन कुरा काटेँ, मैले दाइकै कुरालाई जोड्छु होइन। त्यो कुरा हुँदाखेरि ऊ हाम्रो चाहिँ बबी भाइले त्यसो कुरा पनि गर्यो, तपाईँको पनि दुश्मनहरू धेरै रहेछन् होइन, तपाईँको पछि मान्छे लागिराखेका छन् अथवा मेरो पछाडि मान्छे छन् भन्ने खालको एउटा अलिकति जानकारी पनि भएको थियो। र लास्टमा एउटा ल यसरी आएर मिलौँ भनेर एउटा पोइन्ट पुगिसक्दाखेरि पनि अब यसरी हुँदैन, यो त अब अरू पनि मान्छेहरू छन्, उहाँहरूसँग सल्लाह गर्नुपर्छ भनेर उहाँको पछाडि को को छ त, साङ्लोलाई बिगार्न कसले कसले खोजेको छन् त भन्ने कुरा चाहिँ देखियो क्या। यो एउटा चाहिँ नि सुनियोजित तरिकाको षड्यन्त्र जस्तो पनि देखियो। यसलाई मिलोमतोमा गएर यो सामान्य चिजलाई मिलाउँ भन्ने देखिएन क्या, किनभने त्यो हो भने सामान्य रूपमै हुन्थ्यो, त्यो पुलिस केससम्म जानुपर्ने कुनै कन्डिसनै छैन क्या त्यहाँनिर। म एउटा के भन्छु भने टेक्निकल मिस्टेकहरू भन्ने कुराहरू सामान्य हो। तपाईँको नाम लेख्दाखेरि त्यहाँनिर तपाईँकै नाम बिग्रिया हुन्छ, मेरै नाम बिग्रिया हुन्छ। विराज भट्टलाई विराज भट्टी बनाइदेला, विराज के बनाइदेला, त्यसलाई त हामी एकछिन लेख्दाखेरि सच्चिन्छ नि। यो कुनै यो यति ठुलो म्याटर होइन क्या नाम सच्याउनु भनेको होइन। र कास्टिङ रेडी भइसकेपछि मलाई मेरो एनिमेसन गर्ने समीरले सर दाइ यो कास्टिङ हेरिदिनुहोस् भनेपछि म हेर्न गएँ। हेर्न गएपछि मैले त्यहाँनिर लिरिक्समा उसको के अरे हाम्रो निशान भट्टराईको नाम देखेँ, कसले राखेको नाम, यो नाम होइन नि। अन्त मलाई त यस्तै खालको जानकारी आएको, होइन नि हटाऊ, यो होइन नि, उहाँले त गाउनु मात्रै भएको हो, यो सुरेश दाई हो, सुरेश दाईसँग मैले कुरा गर्नुपर्छ, अरू कुन छ भनेर मैले इमिडिएट दाईले फोन पनि गरेँ, सोधिदिनुहोस् होइन। फोन गरेपछि अनि मैले आफ्नो कास्टिङमा जो मेन ठाउँ हो त्यहाँ मैले हालिसकेको छु हो भनेपछि हाम्रो इन्टेन्सन त्यस्तो थिएन होइन। उहाँबाट त्यतिखेर जानकारी आयो, पहिला आएको थिएन होइन। र टेक्निकल मिस्टेक त्यति ठुलो यसरी यहाँसम्म भनौँ न, एउटा सिनेमाबाट गीत निकाल्नुपर्छ, रिलिज गर्न दिँदैन, यति पैसा दिनुपर्छ, मेरो पछाडि अरू मान्छेहरू छ, उनीहरूसँग सल्लाह गर्नुपर्छ, अहिले मिल्दैन, भोलि फेरि तपाईँ 10-11 बजे म भेट्नुपर्छ, यो चिज मैले बुझिनँ क्या। साङ्लोलाई कसले बिगार्न खोजेको त? 24मा रिलिज छ हेर्नुहोस्, सिनेमा रिलिजमा आइसक्यो, कति काम हुन्छ, कति प्रेसर हुन्छ। अब यो पछाडि को मान्छे, अब यो को मान्छे छन् तपाईँको पछाडि, कसले तपाईँलाई उचालेको या तपाईँ के हो भन्ने चाहिँ यो त राम्रो भएन नि त इन्डस्ट्रीको लागि।
भनेपछि विराज दाई अहिलेसम्म सहमति भएको छैन, यस अर नोमा चाहिँ भनिदिनु न, सहमति भएको छ अथवा छैन अहिलेसम्म?
विराज दाइलाई मैले एउटा सोधेँ होइन,
म भन्छु यस,
विराज दाई के भन्नु?
विराज दाइलाई मैले एउटा क्वेसन सोधेँ, जस्तो
उहाँसँग अहिले उहाँलाई थाहै छैन यो कुरा।
तपाईँले यो सम्पूर्ण कुरा चाहिँ सुरेश अधिकारीतिर पन्छाइदिएर तपाईँ चोखिने वातावरण त बन्थ्यो होला नि, तपाईँले त पैसा दिएर लिनुभएको होइन, त्यो आधार छ कि छैन तपाईँसँग?
हो छ, मैले भनिरहेको छु त दाइ, हेर्नुहोस् कस्तो हुन्छ भने यदि उहाँलाई पनि अप्ठ्यारो परेको छ केही कारण
त्यो गर्न किन सक्नु भएन त?
गर्नुपर्ने होइन, कहाँबाट आयो अहिले तपाईँहरूलाई सर्टिफिकेट, त्यो लाल पूर्जा यो सबै देखाउनु पर्ने बेला भएर सर
होइन भनेपछि एग्रिमेन्ट त हुन्छ नि दाइ कामको।
दाइ मैले यहीँनिर दाइ मैले भन्न खोजेँ मात्रै तपाईँ अनि
त्यो होइन नि। सके अधिकार पनि यत्रो करोडौँ लगानी गर्ने मान्छेले आफ्नो त्यत्रो करोडौँको ऊ फस्ने काम गर्छ।
दाइ तपाईँ सङ्गीत क्षेत्रको हस्ती मान्छे
हामी यत्रो साल काम गरेछौँ, हामी आफू के अधिकार नभएको म सिधै जेल जाने काम गर्छु?
दाइ, म हजुरलाई यहीँ जोडेँ, तपाईँ सङ्गीत क्षेत्रको पुरानो व्यक्तित्व र सर्जकहरूको लागि अहिले जुन लडिरहनु भएको छ अधिकारको लागि, तपाईँमा अहिले यो कुरा सुनेअनुसार तपाईँहरूलाई एउटा शब्दको न्युमा पेल्न खोज्यो अथवा कहीँतिरबाट एट्याक गर्न खोज्यो यही बेला भन्ने खालको कुरा आयो।
तपाईँले क्लियरफाई गर्दा
मेरो भर्सन होइन फेरि त्यो एउटा चित्त दुखाइमा रिसमा बेद पर्दैन भने अस्ति आस्थाको केसमा पनि आयो। हुन त म कन्ट्रोभर्सीमा आउन नचाहने, उहाँको चित्त दुखाइ हो।
मैले तपाईँकै
किनभने एउटा प्रड्युसरले एउटा सिधा रूपमा लगानी आफ्नो गरिसकेपछि अब त्यसपछि झमेला आयो भने उहाँ आफ्नो ठाउँमा आफ्नै गुनासो हुन्छ होइन।
होइन, मैले अलिकति बुझ्न खोजेको मात्रै, जस्तै के अरे उहाँले चाहिँ तपाईँहरूलाई शब्दको लागि मात्रै राइट बनायो कि गीतको राइटै उहाँसँग हो कि शब्दको राइट कसरी सर्टिफाई गर्ने?
त्यो फुल्ली इकोनोमिक राइट र मोरल राइट भन्ने दुईटा राइट हुन्छ। नैतिक अधिकार कसैलाई बेचेर पनि दिँदैन, न तपाईँले चाहेर लिन सक्नुहुन्छ, न मैले चाहेर दिन सक्छु। मेरो क्रिएसनमा जहिले पनि मेरो नाउँ रहन्छ, त्यो मोरल अधिकार। अब इकोनोमिक राइट चाहिँ उहाँले रुद्रप्रियाको लागि मेरो सम्पूर्ण चाहिँ नि यो आर्थिक अधिकार, यो गीतमा चाहिँ नि रहेको चाहिँ नि आर्थिक अधिकार मैले तिमीहरूलाई दिएँ भनेर उहाँले चाहिँ दिएको गीत हो। र त्यही जससँग चाहिँ आर्थिक अधिकार छ उसँगबाट मैले अख्तियार लिएर लिएको गीत हो।
कागज छ त्यो पहिलाको कागज छ हामीसँग।
त्यसकारण अब कागज मैले यहाँ देखाउनु पर्ने हो, तपाईँ मुद्दा लड्नु न, म त्यहाँ मुद्दामा देखाउँछु।
छ कि छैन
होइन होइन दाइ, त्यो परेन, सुन्नु न
छैन नि सर, मसँग अहिले ड्राइभिङ लाइसेन्स पनि छैन, यहाँ सब छुट्या छ।
दाजु, त्यो परेन। मैले भनेको अब मैले भनेको जस्तै तपाईँले गीत बनाउनु भयो, म पनि भोलि उजुरी राखौँला मेरो गीत भन्दै भने मैले भन्न खोजेको के मात्रै हो भने
अनि तपाईँ यस्तो हामी मिडियाले चाहिँ तपाईँको कुरा कसरी विश्वास गर्ने? कागज छैन भनेदेखि भोलि रेड आउँछ भने त हामी फस्छौँ फेरि भन्न खोजेको हामीले भन्न खोजेको
विश्वास नगर्नुहोस् नि त। अनि तपाईँहरू आफ्नो मनचाहेले एउटा विश्वास गर्नु भएन भनेर के फ्याक्ट कुरा मैले नबोल्ने?
होइन, त्यस्तो होइन, मैले होइन ठिक छ, मैले
मसँग छ त्यसको राइट होइन।
तर लिएर आइदियो भए हामीलाई सजिलो हुन्थ्यो।
बुझेँ, हामीले भन्न खोजेको
ए अब तपाईँहरूको यही क्वेसन आउँछ भने मसँग अरू धेरै डकुमेन्ट छन्।
तपाईँहरू प्रेस मिटमा तयारी गरेर आउनुहुन्न सर, हामीले के विश्वास
ए सर, अब तपाईँहरूले अब तैँले सङ्गीत गरायो तेरो नोटेसन चाहिँ कहाँ छ त भनेर सोध्नु
अनि तपाईँले प्रमाण देखाउनुहुन्न, अनि तपाईँको कुरा पत्याउने हामी चाहिँ।
सहमतिका
होला। अब
होइन होइन दाइ,
बुँदाहरू पायो।
यो कुराको लागि म तयारी गरेर आउनु?
दाइ मैले तपाईँलाई सोधेको मात्रै, एकजना मान्छेले
होइन, प्रेस मिटमा आउँदाखेरि
यो म प्रेस मिटको लागि रेडी भएर आएको होइन।
शब्द लेख्दाखेरि त्यो शब्द कहाँनिर चाहिँ दर्ता हुन्छ र उसले अधिकारको त्यो खोज्छ भन्नु मात्रै खोजेको क्या।
हजुर
एकजना मान्छेले शब्द लेख्यो, त्यो शब्द त सङ्गीतकारलाई दिइयो, उसले आफ्नो पारिश्रमिकमा पारिश्रमिक बुझेर तपाईँलाई जिम्मा लगाइसकेपछि फेरि किन मुद्दा हाल्छ उसले भन्ने मात्रै कुरा मेरो
हो, त्यो कुरा त्यो उहाँले पनि बुझ्नु भएन। उहाँले लड्नुभएको लडाइँ मेरो विचारमा मोरल राइटको लडाइँ हो,
नैतिकताको लडाइँ भन्ने मात्रै
तपाईँ जस्तै
नैतिकताको लडाइँ हो।
त्यहाँ त आर्थिक कुरै आएन।
गीतकार सुन्नुहोस् न,
स्रष्टाको नाम उल्लेख कुनै पनि सृजनामा कुनै पनि ठाउँबाट हुनुपर्छ र त्यो उहाँले हाम्रो लागि एउटा चाहिँ उदाहरण बनेर देखाउनु भएको छ। यसमा त म उहाँको प्रशंसा नै गर्छु, किनभने धेरै ठाउँमा यस्ता गल्तीहरू भएका छन्। यहाँ एउटा स्रष्टाले एउटा गीत बनाउँछ अनि गीत चाहिँ फलानाको भनेर अर्कै गीत गाउने मान्छे अथवा त्यसमा खेल्ने मान्छे अथवा चाहिँ नि त्यो रेडियो बजाउने मान्छे त्यस्तोको नाउँहरू आउनु अथवा डिजे मिक्स गर्ने मान्छेको नाउँ आउनु, रिमिक्स गाउनेको नाउँ आउनु एकदम गलत कुरा हो।
सुन्नुहोस् सर, मेरो जिज्ञासा, तपाईँले उहाँलाई गीत दिँदाखेरि कन्ट्र्याक्ट भयो, कागज तपाईँले सही गर्नुभयो गीतकार भनेर आजकल विकास गर्नु चाहिन्छ, त्यसमा चाहिँ कसको नाम छ? उहाँको नाम छ कि तपाईँको नाम छ?
अब तपाईँहरूलाई भनिदिएँ, अब त्यो कुरा टेक्निकल कुरा हो। त्यसमा चाहिँ कुनै पनि शब्द उहाँको छैन। चलचित्र विकास बोर्डमा चाहिँ एउटा हामीले पुरै आञ्चलिक सुदूरपश्चिमको चाहिँ एउटा बनाएको थियौँ होइन। सो कस्तो भने त्यसमा चाहिँ कस्तो थियो भने जनमा र चुल्ठी के अरे जनमा आँखा नथी चुल्ठी तान्दिउलो भन्ने चाहिँ एउटा सुदूरपश्चिमीले एकदम ठेट भाषामा हामीले त्यसलाई बनाएको थियो। किनभने उहाँ चाहिँ नि अहिले तत्काल रुद्रप्रियापछि चाहिँ उहाँ मसँग कनेक्सनमा नभएपछि हो उहाँसँग नसोधिकन चाहिँ यो शब्द राख्नु हुँदैन भन्ने किसिमको मलाई लागेपछि हामीले चाहिँ एकदम एक्सर्साइज गरेर त्यो गीत बनाएको थियौँ। पछि अनि उहाँले नै भन्नुभयो, सर यो अलिकति के अरे यो रेकर्डिङ हुने बेलामा चाहिँ यो बढी नै आञ्चलिक भयो। अनि निशान भट्टराईले गायकले पनि मैले यो बुझ्दै बुझिनँ दाइ, यो त मैले के भनेर गाउने भन्नुभयो। अनि त्यो पहिलाको गीतहरू चाहिँ पनि एक दुईवटा लाइन त राम्रो थियो नि दाइ, राखौँ न भन्नुभयो। अनि मैले यसो सोचेँ सबै एउटा प्र्याक्टिकल वेमा चलिराखेको हो, राखौँ न त, कुरा मिलिहाल्छ होइन। किनभने हामी क्रिएटर एकले अर्काको मर्का बुझ्छौँ र चलचित्र क्षेत्रलाई बुझेको मान्छे हौँ, व्यवहारिक रूपमा चाहिँ ल राखियो। अब त्यसलाई चाहिँ हामी इन्फर्म गर्ने, त्यो सल्लाह गर्ने भन्दा भन्दै के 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 ग्यापले चाहिँ आज यो कन्डिसनसम्म आयो। तर म तपाईँहरूलाई हात जोडेर एउटा कुरा के बिन्ती गर्छु भने तपाईँहरूले यो कुरालाई पहिलो कुरो चोरेको नभन्नुहोस्। यो कसैले उहाँले अधिकार प्राप्त गरेर लिनुभएको छ, म आफै स्रष्टा हुँ, उहाँ स्रष्टा हुनुहुन्छ। अब चोरेको भन्दा त निशान भट्टराईले बिचरा नाम चोरेको हो त होइन नि, होइन?
होइन, तपाईँको टेक्निकल कारणले प्रहरी प्रशासनले नै गीत चोरेको हो चोरेको भनेर मुद्दा दर्ता भइसकेपछि दुवैपक्षलाई छलफल गराएर हो आफ्नो गल्ती भयो भनिसकेपछि त्यसलाई चोरेको मानियो
चोरेको हो त प्रहरी प्रशासनले भन्नै पाउँदैन, प्रहरी प्रशासनले चोरेको भन्न पाउँदैन। चोरेको भन्ने बित्तिकै त अहिले कसेर मुद्दा लडाउनु पर्छ।
एकदम फास्ट ट्र्याकमा मुद्दा जान्छ।
अब आजको प्रेस मिटको उद्देश्य के हो, यसको क्लियरफाई के हो त? अब तपाईँले ओके मिलिसक्यो भनेको छ, दाइले के हो त, गीत बस्छ या बस्दैन, मिल्यो कि मिलेन, यसको
यो सहमतिको बुँदाहरू बताइदिनु न, सहमतिको बुँदाहरू चाहिँ।
सहमतिको बुँदाहरू भने सहमतिको बुँदा भनेको स्रष्टाले आफ्नो नाउँ पाउनुपर्छ, उहाँसँगै मेरो पनि ऊ भयो होइन,
क्लियरफाई के हो तपाईँको प्रेस मिटको?
भन्नाले गीतकारमा तपाईँ र उहाँको नाम।
नाउँ हुन्छ। हो।
सङ्गीतकारको पक्षबाट कुरा मिलिसक्यो भने आइसकेपछि अब प्रोडक्सनको हिसाबले यो गीतको कुरा मिल्यो कि मिलेन, गीत बस्छ कि बस्दैन,
विराज दाईले क्लियर गरिदिनु भयो।
अब फिल्ममा गीत बस्छ कि बस्दैन भन्ने कुरा पनि
अब तनाव छ कि छैन, यो प्रश्न पार्दैन।
त्यो युट्युबको
हो।
समस्या एउटा पीडा तपाईँहरूको बिचमा तपाईँले सबै कुरा बुझिसक्नु भयो। म एउटा शुद्ध प्रोड्युसरको रूपमा मात्रै काम गर्छु। मलाई कुनै पनि मैले भनिसकेँ, कुनै पनि प्रकारको मलाई यसमा
अडियो छैन त्यहाँले के